तपाईँलाई यो यसरी भुइँमा बस्दाखेरि कस्तो आनन्द, कस्तो महसुस भएको छ?
भुइँमा बस्नखेरिको आनन्द नि चरम आनन्द। किनभने यो माटो हेर्नुहोस् त, यो माटोबाट हामी बनेका मानिस हौँ। माटोको शरीर माटोमै मिल्छ, हो कि होइन? माटोको शरीर माटोमै मिल्छ, हो कि? माटोको शरीर माटोमै मिल्छ। त्यसकारण माटोसँग खेल्नु, माटोमा बस्नु, भुइँमा बस्नु, प्राकृतिकसँग खेल्नु, प्राकृतिक जस्तो आनन्दको कुरा के छ र? यो प्राकृतिकले हामीलाई हावा चिसो दिन्छ, आनन्द। यो घामले हामीलाई भिटामिन दिन्छ। बाहिर बसेर यसरी हेर्दा यी तिलफुल, तुलफुललाई हेर्नुहोस् त, तुलफुललाई, तुलफुल हेर्नुहोस्, तुलफुल यता।
के हो तुलफुल भनेको?
तुलफुल भनेको चाहिँ,
तपाईँले के भाषा हो यस्तो तुलफुल भन्ने? मैले त अहिलेसम्म सुने छैन सर।
तुलफुल भनेको आफ्ना बारीमा लगाएको अब यी सब्जीहरू, बोट बिरुवाहरूलाई तुलफुल भनिन्छ।
ए तुलफुल हो यो?
हजुर, तुलफुल भनिन्छ। यी तुलफुल हेर्नुहोस् त कति आनन्द आउँछ। बिहान बेलुका यो प्राकृतिकसँग खेल्न पाइन्छ, पानी लाउन पाइन्छ। त प्राकृतिक भनेको कुरा त त्यसै आनन्द भएको नि। यहाँ त कति आनन्द छ, आनन्द छ यहाँ बस्न।
अनि प्राकृतिक आनन्द हुन्छ नि, घर किन बनाउने त? यी प्राकृतिक भुइँमा लड्यो भएन भने
प्राकृतिक भित्र पनि तपाईँको प्राकृतिकले दिने बेफाइदा पनि त छ नि। त्यो बेफाइदाबाट बस्नको लागि घर चाहियो, तर प्राकृतिकले दिने फाइदामा बस्नको लागि यो माटो आनन्दको कुरा छ, यो भुइँ आनन्दको कुरा छ।
बस्नको लागि।
त्यसकारण हामी प्राकृतिकसँग यसरी रमाउन सिक्नुपर्छ, माटोसँग खेल्नुपर्छ।
माटोसँग, माटो अमृत हो,
तपाईँ सिमेन्ट अमृतभन्दा पनि ठुलो, अमृतभन्दा पनि असल।
अमृतभन्दा ठुलो हो माटो।
किन भन्दाखेरि यो माटोले हामीलाई घाँस दिएको छ, दाउरा दिएको छ, हावा दिएको छ, पानी दिएको छ, अन्न दिएको छ, बाली दिएको छ, सबै कुरा दिएको छ, होइन?
हजुर,
अब यहीँबाट हामी बाँचेका छौँ। यदि यो जग्गा जमिन थिएन भने हामी कहाँ बाँच्न सक्थ्यौँ र? बाँच्नै सक्दैनथ्यौँ। हजुर हजुर, यो झार खानु भएको छ, यो
के भन्नु, के झार यो?
यसलाई चरी अमिलो भन्छ।
चरी अमिलो, चरी अमिलो
हजुर, यो चरी अमिलो चाहिँ सबैलाई, यो भिडियोमा हेर्ने सबैजनालाई एउटा आज म औषधि बताउँदैछु। यसको यो खाँदा अमिलो हुन्छ है, मरिँदैन।
यो खाँदा कस्तो हुन्छ? मलाई त मरिँदैन नि,
यो त एकदम औषधि हो। यो के को औषधि काम लाग्छ भनेर सोध्नुभयो तपाईँले मलाई अहिले भने, यो चाहिँ तपाईँको हर्षको बिरामी छ नि, Piles,
के भर्छ भनेको? sorry sorry.
पाइल्सको बिराम हुन्छ नि, हो त्यसले बिहान एक मुठी यसो गरेर मुठीमा एक मुठी जति टिपेर मजाले धोएर यसरी गरेर यसरी मजाले खायो भने, बिहानै खाली पेटमा खायो भने त्यो पाइल्सको बिराम तपाईँको निको हुन्छ।
यो अनि यो प्रमाणित कुरा हो कि होइन?
यो प्रमाणित कुरा मलाई भएर मैले खाएर एक्सपिरियन्स मैले गरेर अनि मैले बताउँदैछु।
अनि यो खाएर मर्न त मरिँदैन नि, बाक्ला बोक्लो।
मर्ने भए त म अहिले खाँदै खान्न थिएँ नि। मर्ने कुरा त म कसैलाई पनि सिकाउँदिनँ। भरिसक्दो चरी अमिलो भन्छ।
नाम के रे? नाम के रे? चरी अमिलो। चरी अमिलो कसरी लाग्यो होला?
हजुर,
चरो जस्तो त छैन फेरि।
यो चरक्क अमिलो हुन्छ खाँदाखेरि, त्यही भएर चरी अमिलो भने हो।
चरी अमिलो, यो चरी अमिलोको बारेमा एउटा गीत गाइदिनुहोस् न हजुरले। हजुर त आँसु कवि हो, आँसु गीतकार हो, के हो?
यसमा तीन पत्ता हुन्छ एउटा हाँगामा, त्यही पनि बिचमा पाना हुन्छ, चुडेर हेर उल्टो पाना हुन्छ,
पानको पत्ता।
उल्टो पाना हुन्छ, त्यसैले यो औषधिमा धेरै काम लाग्छ।
आहा,
त्यसैले यो औषधिमा धेरै काम लाग्छ।
आदरणीय दर्शकहरू, रमाइलो गर्नुभएकै होला हजुरले होइन? Thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।